हजुर, म तपाईँलाई एउटा खास भिडियो लेसन आज तपाईँको लागि है त। Noun, pronoun, preposition, verb, adverb, adjective, conjunction, interjection, आठवटा parts of speech are the most important है। यो सबै कुराहरूले सम्पूर्ण ल्याङ्ग्वेजलाई नेपालीमा पनि सबै भाषामा चाहिँ यसले इन्क्लुड गरेको हुन्छ कि हो। तसर्थ हामीले यी कुराहरू जान्न आवश्यक हुन्छ। मैले तपाईँलाई सर्टली यिनी कुराहरू एउटा ब्रिफिङ गर्दैछु। यो भिडियो लेसन अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई होइन योभन्दा बढी कुराहरू तपाईँले चेन्ज आउँछ क्या, डेफिनेटली चेन्ज आउँछ है। इनबक्समा कुराकानी गर्नुहोला, धेरैले गर्नुभएको छ। अनि तपाईँले यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि कमेन्ट लिभ गर्नुहोस् है, रिपोस्ट गर्नुहोस्। मैले यी गर्नुको लागि तपाईँलाई हार्दिक अनुरोध गर्दछु। यता हेर्नुहोस् त, नम्बर वानमा छ नाउन। अब नाउन भनेको के हो त? यो नाउनको एउटा ठुलो भूमिका हुन्छ सेन्टेन्स बनाउँदै गर्दा। अब नाउन भनेको के हो त? छुन वा देख्न सकिने है त। अर्थात् के वा को भनी प्रश्न गर्दा जुन उत्तर आउँछ ती सबै नाउन हुन्। तपाईँले छुन पनि सक्नुहुन्छ या सक्नुहुन्न, देख्न सक्नुहुन्छ या त्यो पनि सक्नुहुन्न। के भनेर वाक्यमा प्रश्न गर्नुहुन्छ त्यो जुन उत्तर आउँछ या को भनेर प्रश्न गर्दा उत्तर आउँछ, सबै नाउनहरू हुन्। त्यसको लागि मैले इक्जाम्पलै दिएको छैन, तपाईँले सबै थाहा पाउन सक्नुहुन्छ है त। नम्बर टूमा छ प्रोनाउन। प्रोनाउन भनेको यो नाउनको सट्टामा जो शब्द हामीले प्रयोग गर्छौँ है, यसलाई रिप्लेस गर्दछ, त्यो सबै प्रोनाउन हो। जस्तै नामको सट्टामा प्रयोग गरिने शब्दहरू जस्तै आई भयो होइन, I, we, you, they, he, she, it, यिनी पर्सनल प्रोनाउन भयो। यिनी this, that, this, those यिनी कुराहरू पनि आए होइन। वाट भयो, हु भयो, हुज, माइन पनि पऱ्यो है, यो यिनी प्रोनाउनमा पऱ्यो है त। अनि समबडी है, यहाँनिर माइन डबल लेखेको छ है। अनि यसै गरेर your self, यस्ता सेल्फ फर्महरू सात प्रकारका प्रोनाउनहरू हुन्छन्। मैले यसलाई तपाईँले चाहनुहुन्छ भने सबै कुराहरू तपाईँलाई राम्रोसँग टिच गर्न सक्छु, तपाईँले बुझ्ने गरेर है त। अनि नम्बर थ्रीमा छ प्रिपोजिसन। प्रिपोजिसन भनेको एकदमै इम्पोर्टेन्ट कुरो है। प्रिपोजिसन के हो त? नाउन प्रोनाउनले जोड्दछ, या त नाउन र नाउनले जोड्दछ, या प्रोनाउन र प्रोनाउनले जोड्दछ, या भर्ब नाउन र प्रोनाउनले जोड्ने काम गर्छ, भर्ब र भर्बलाई जोड्ने काम गर्छ, एडजेक्टिभ र एडजेक्टिभ जोड्ने काम गर्छ, एडजेक्टिभ भर्ब, अब जेसुकै हुन्छ है। सम्बन्ध गाँच्नको लागि प्रयोग गरिने वर्ड्सहरू सबै यिनी वर्ड्सहरू हुन्। के हुन् त? प्रिपोजिसन हुन्। जस्तै I am happy with you है त। यो आई र युलाई तपाईँले यो ह्याप्पीसँग जोड्ने काम गरेको छ। यहाँ तिनवटा हेर्नुहोस् त, यसरी जोडेको छ है। म तिमीसँग खुसी छु है, यसरी जोड्ने काम गर्छ। तिमीसँग म खुसी छु भनेर जोड्ने काम गरेको छ। यस्ता कुराहरू प्रिपोजिसन हुन्। यो एकदमै इम्पोर्टेन्ट छ होइन त। अनि यसै गरेर नम्बर फोरमा छ भर्ब। भर्ब भनेको के हो त? भर्ब भनेको यस्तो हो कि काम गर्न लगाउने के, जस्तै शब्दहरू हुन्छ, जस्तै काम गर्न लगाउने शब्द, जस्तै सब्जेक्ट र अब्जेक्टलाई जोड्ने शब्दहरू है। जस्तै यहाँनिर आएको छ गो। जब तपाईँले गो भनेपछि के हो त? काम गर्न लगाउँछ। गो भनेपछि हामीले हिँड्न लगायो कि, अनि डान्स भने नाच्न लगायो, सिङ भनेर भनेपछि गाउन लगायो होइन। यस्ता कुराहरू जसले हामीलाई फिजिकली एउटा काम गर्न प्रेरित गर्छ, त्यस्ता कुराहरू भर्ब हुन् है। र अर्को के त? सब्जेक्ट र अब्जेक्टलाई जोड्ने काम पनि गर्छ। यस्ता जस्तै यस्ता भर्ब पनि हुन्छन् जसलाई के भन्छ त? एउटा लिङ्क भर्ब भन्छ है। यस्ता कुराहरू अन्य भर्बहरू पनि हुन्छन्। म यसलाई एक्सप्लेन गरेन, मैले धेरै भर्बहरूको बारेमा भनिसकेको छु। यदि तपाईँले सम्पूर्ण भिडियो लेसन यदि हेरिरहनु भएको छ भने अवश्य पनि यिनी कुराहरू सबै बुझ्नुहुन्छ। यदि हेर्नुभएको छैन भने तपाईँहरूले बिचमा ग्याप गर्नुभएको छ भने बुझ्न नसक्ने पनि हुनसक्छ है त। नम्बर फाइभमा हेर्नुहोस्, एडभर्ब है। एडभर्ब भनेको कहाँ भन्दाखेरि प्रश्न गर्नुहुन्छ तपाईँले, जब उत्तर आउँछ दिएर हियर है, यस्ता खालका। अनि कहिले जब तपाईँले क्वेसन गर्नुहुन्छ उत्तर आउँछ टुडे, टुमोरो, यस्ता के है। अनि कसरी भन्दाखेरि जुन उत्तर आउँछ स्लोली, ह्याप्पिली। अब यस्ता कुराहरू तपाईँले कहिले, कहाँ, कसरी भनेर जुन प्रश्न गर्दा उत्तर आउँछ ती सबै कुराहरू के हुन् त? एडभर्ब हुन् है। यो एकदमै इम्पोर्टेन्ट हुन्छ, एउटा इम्पोर्टेन्ट एउटा रोल चाहिँ प्ले गर्छ केमा त? सेन्टेन्समा। सो तपाईँले यसको बारेमा जान्नुपर्ने हुन्छ है त। नम्बर सिक्समा छ एडजेक्टिभ। एडजेक्टिभ भनेको यतातिर हेर्नुहोस्, मैले सटिकमा तपाईँलाई भनिरहेको छु कि कति भन्दाखेरि जुन उत्तर आउँछ, जस्तै कति, टु, कत्रो, स्मल है, यसरी कस्तो, ह्यान्डसम हो। कति, कस्तो, कत्रो भनी प्रश्न गर्दा जुन उत्तर आउँछ त्यो सबै कुराहरू एडजेक्टिभ हुन्छ। जस्तै यहाँ द पनि, एएन the पनि आर्टिकल हुन् है त, डिटर्मिनर हुन् है त।
अनि नम्बर 7मा छ कन्जङ्सन। कन्जङ्सन भनेको दुई वा दुईभन्दा बढी धेरै वर्ड्स, फ्रेज, क्लजलाई जोड्ने शब्दहरूलाई भनिन्छ कन्जङ्सन। जस्तै एन्ड, एट, because, why. अब यसरी हामी सेन्टेन्सलाई विभिन्न तरिकाले हामी जोड्ने काम गर्दछौँ, लामो बनाउने काम गर्दछौँ है, त्यसलाई अर्थपूर्ण बनाउने काम गर्दछौँ। त्यस्तो कुराहरूलाई, त्यस्ता वर्डहरूलाई भनिन्छ कन्जङ्सन। अनि आउँछ इन्टरजेक्सन है त। इन्टरजेक्सन भनेको के हो त? अचानक घृणा के कसैलाई हामी घृणा गर्छौँ, माया गर्छौँ, दुःख, खुसी, रिस, आश्चर्य व्यक्त गर्नको लागि प्रयोग गरिने शब्दहरू हुन्छन्। जस्तै औ एकदम खुसी भयो है, अलास, ओ दुःखमा के, वाट यस्तो के आश्चर्य होइन, ठ्याम, ओ यस्ता कुराहरू, हेलो यस्ता कुराहरू। यसको पछाडि यो exclamation marks is the must के है, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। एक्सक्लेमेसन मार्क्स मस्ट हुन्छ, अनिवार्य आउँछ है यो मार्क्स है, यो चिन्ह है। हो, यिनी कुराहरू एकदमै इम्पोर्टेन्ट छन् र यी कुराहरू सबै भाषाहरूमा यी कुराहरू युज हुन्छ। जस्तै तपाईँ बोल्नुहुन्छ नि, हामी बोल्छौँ नि नेपाली, इङ्ग्लिसलाई जुनसुकै ल्याङ्ग्वेज होस् है, यिनी कुराहरू पार्ट्स अफ स्पिच भनेकै सबै कुराहरू त्यहीभित्रै पर्छ। यिनी जानिएन भने हामी बेसिक लेख्न, बोल्न है धेरै अप्ठ्यारो हुन्छ, किनकि हाम्रो इङ्ग्लिस भनेको हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो है। सो हामी यसको बारेमा जान्नुपर्ने छ। यसको बारेमा धेरै कुरा जान्नु छ भने कमेन्ट लिभ गर्नुहोस्। यो भिडियो हेर्नुभयो, पुरा पुरा हेर्नुपर्ने हुन्छ है जान्नको लागि। यदि हेर्नुभएको छ भने तपाईँले मैले thank you भन्न चाहन्छु। Thank you for watching video. Thank you.